बाल्यकालमा त म त बाँदर जस्तो मान्छे। सिसन सर भनेको एकदमै महापुरुष भन्छु म त। उहाँ भनेको मेरो लागि जिउँदो भगवान् हुनुहुन्छ। सिसन सरले म्यासेज गर्नुभएको थियो, जे होस् त्यो त हाम्रो केमिस्ट्री सबै चलिसकेपछि तिमी अरूभन्दा अलग थियौ, गलत थिएन, त्यही भएर मैले तिमीलाई सेलेक्ट गरेको। पब्लिकमा कलाकारिता लाइनमा होस् अथवा चाहिँ पत्रकारिता लाइनमा होस् एकदमै गाह्रो हुन्छ होइन। बरु गाउँघरमा काम गरेर बारी खनेर बरु होइन बेलुका आएर खाना खाएर चाहिँ हामीलाई मजाले निन्द्रा लाग्छ क्या। तपाईँहरूले गाली गलोच दिन सक्नुहुन्छ, गाली गलोच दिनुहोला, मलाई माया भन्ने चिज चाहिँ नदेखाउनुहोस्।
ग्रेसमाजी सन्चै आरामै हुनुहुन्छ? आज त्यो सार्प एकदमै प्रश्नबाट आजको हाम्रो कुराकानीलाई, यो बसाइलाई सुरुवात गरौँ होइन। धेरै पडकास्टहरू तपाईँको हेरिएको पनि छ, अहिले एकदमै व्यस्त पनि हुनुहुन्छ।
हजुर
अहिलेको समयमा आएर, अहिले आएर चाहिँ यति धेरै मान्छेहरूको माया र सम्मान यहाँले पाइरहनु भएको छ।
हजुर
तर एउटा जमाना थियो, गुराँस नानी जुन ठाउँमा पुग्छ त्यहाँ हाँसोको पात्र बन्ने समय थियो होइन।
हजुर
अनि त्यति बेला जब तपाईँ यहाँ घर फर्किनुहुन्थ्यो नि, कस्तो महसुस हुन्थ्यो?
हजुर। घर फर्किँदाखेरि त अब खासै त्यो टाइम पनि मलाई त्यति गाह्रो त भएन, किनकि मलाई एउटा पब्लिकले होइन ट्रोल बनाइराख्दाखेरि भगवान्ले चाहिँ मेन्टल्ली अवस्थामा चाहिँ एकदमै स्ट्रङ बनाइराख्नुहुन्थ्यो। त्यही भएर किनकि अब अरूले जे भने पनि होइन, अरूले त अब जे पनि भन्छन्, तर पनि अब त्यो कुरा अरूको चाहिँ जुन प्रतिक्रियाहरूलाई चाहिँ मैले अब आफैले मेन्टेन कसरी गर्ने भन्ने कुरामा चाहिँ एकदमै स्ट्रङ भगवान्ले बनाइराख्नुहुन्थ्यो। त्यही भएर खासै गाउँतिर घरतिर जाँदा पनि त्यस्तो खालको गाह्रो चाहिँ परेन।
यति धेरै हाँसोको पात्र हुँदा पनि यहाँ टुट्नु भएन, त्यो बलियो पक्ष के हो?
हजुर। बलियो पक्ष भनेको भगवान्कै कृपा हो, नत्र त्यो टाइममा एकचोटि त यस्तो सिचुएसन पनि आइदियो होइन। अब ट्रोल भइराख्दाखेरि परिवारहरूले यस्तो नगर उस्तो नगर होइन, पछिल्लो समयमा आएर चाहिँ अब धेरै परिवारहरूले पनि यस्तो खालको क्यारेक्टर ननिभाऊ नगर भनेर चाहिँ मलाई विरोध पनि गर्नुभएको, एउटा सजेसन पनि दिनुभएको। त्यो टाइममा चाहिँ मैले किनकि परिवारहरूसँग पनि नबोलेर 2 वर्ष चाहिँ म परिवारबाट एकदम टाढै बसेको पनि हो क्या। अनि त्यो टाइममा चाहिँ जे होस् सब भगवान्ले चाहिँ मलाई स्ट्रङ बनाइराख्नुहुन्थ्यो। अब धेरैले ट्रोल बनाइराख्नुहुन्थ्यो, तर मलाई केही जस्तो नलाग्ने क्या। त्यो अझ प्रतिक्रियाहरू पढ्दाखेरि त एकदमै झन् खुसी लाग्थ्यो मलाई,
तपाईँलाई रमाइलो लागिरहेको थियो।
रमाइलो लागिरहेको थियो। यो भनेको भगवान्को कृपा हो, त्यो कुनै कसैले त्यो टाइममा मलाई साथ पनि दिनुभएको होइन होइन, भगवान् मात्र मेरो साथमा हुनुहुन्थ्यो।
पहिलोचोटि ठ्याक्कै अब एउटा न एउटा मिडिया अथवा व्यक्ति कोही न कोहीले त गर्यो नि त, यहाँलाई ट्रोल गर्यो होइन।
हजुर।
पहिलो पटक ट्रोल गरेको देख्दा कस्तो अनुभूति भएको थियो?
पहिलोपल्ट चाहिँ अलिकति नराम्रै लाग्छ होइन, कसैले चाहिँ अब नराम्रो शब्दहरू आफ्नो भिडियोमा दर्शाइदिँदाखेरि चाहिँ एकदमै अब चित्त दुखेको थियो सुरुमा चाहिँ। पछि पछि के हुँदो रहेछ भन्दाखेरि गाली खाने बानी परेपछि होइन, गाली खाने बानी परेपछि गाली पनि पचाइँदो रहेछ क्या। त्यही भएर धेरै अब गाली गलौजहरू त आउँथ्यो। अनि पछि पछि त अब कसैले गाली नगर्दा पनि किन गरेन होला जस्तो लाग्ने क्या।
त्यो तपाईँलाई त्यसकै बानी लत भनौँ न होइन, लागिसकेको थियो।
हजुर हो, किनकि त्यो सधैँ गरिरहेको काम गरौँ गरौँ जस्तो नि लाग्छ। किनकि मैले क्यारेक्टरबाट एकदमै एउटा चाहिँ कमेडी टाइपको भिडियोहरू बनाउँथेँ, त्यो टाइममा भनेको चाहिँ मेरो जस्ट मैले डायलगहरू बोल्दाखेरि जहिले पनि एक साइडबाट मात्र खिचेर हाल्ने क्या, एक साइड एकतिर फर्किराखेर डायलग बोल्थेँ होइन। त्यसैमा यो दिदीको अर्को साइडको भाग, फिजिकलको भाग चाहिँ छैन कि क्या हो, त्यस्तै खालको पनि आउँथ्यो। अनि पछिल्लो समय सुरु सुरुमा चाहिँ यो दिदीको चाहिँ एकपट्टिको भाग फिजिकल चाहिँ छैन खालको होइन।
तपाईँले साइड लुक्स बनाउनुहुन्थ्यो नि त धेरै होइन?
हजुर हो, त्यही भएर त्यस्तो खालको आउँथ्यो। अनि त्यसपछि जुन युट्युबमा आइसकेपछि चाहिँ युट्युबमा चाहिँ मैले विभिन्न प्रकारको होइन, जस्तै अब प्रेम गीत 3 चलिरहेको थियो, रिलिज हुँदै थियो त्यो टाइममा, अझै एउटा नेपालीले होइन, एउटा नेपालीले फिल्म हेर्न जान्छु भनेको छ भने अझ धेरै व्यक्तिहरू गएर नेपाली फिल्म हेर्दै होस् भन्ने उद्देश्यले मैले यो फिल्मबाट त मलाई पनि अफर आएको थियो होइन। त्यस्तो खालको मैले ट्याक्क कन्टेन्टहरू बनाउँथेँ।
हजुर।
अनि कन्टेन्टहरू किनकि हामी नेपालीहरूले के गर्छौँ, अब फिल्म हेर्न जान्छौँ होइन, त्यहाँ त हामी हिन्दी भए त मोज मस्तीका साथ रमाइलो मानेर हेर्छौँ नि, तर एउटा नेपाली आर्टिस्टले चाहिँ दुःख गरेर फिल्म रिलिज गरिराखेको छ भने त्यहाँ चाहिँ जाँदैनौँ हामी, ए त्यो नेपाली मुभी के हेर्नु भन्ने खालको धेरै व्यक्तिमा यस्तो खालका मानसिकताहरू हुन्छ। त्यही भएर चाहिँ मैले किनकि त्यो मुभी चाहिँ हेर्नुहोस् है, हेर्नुपर्छ, हेरिदिनुपर्छ भन्ने उद्देश्यले बनाउँथेँ। त्यो टाइममा यस्तो अनुहार भएको पनि कलाकार हुन्छ र कसरी चाहिँ फिल्मको अफर आयो भन्ने खालका प्रतिक्रियाहरू चाहिँ मैले खप्नु पर्यो।
त्यो तपाईँले इन्टेन्सनली बनाउनु भएको थियो भनिसकेपछि त्यो चलचित्रलाई पनि प्लस पोइन्ट होस् भनेर यहाँले चाहिँ इन्टेन्सनल्ली नै बनाउनु भएको थियो त्यस्तो भिडियोहरू, त्यो वास्तविक अफर आएको थिएन।
हो हजुर, मैले किनकि एउटा कन्टेन्ट बनाएको थिएँ होइन, कन्टेन्टमा चाहिँ मैले किनकि अरूको, मेरो आफ्नो भलाइभन्दा पनि अरूको भलाइ चाहन्छु क्या,
हजुर। यहाँलाई लाग्छ त्यो तपाईँले बनाउनु भएको कन्टेन्टले प्रेम गीत 3 चलचित्रलाई चाहिँ फाइदा भयो कुनै न कुनै वेबाट?
सायद भयो होला होइन, किनकि त्यो टाइममा त अब म व्यापक तरिकाले भाइरल भइरहेको थिएँ होइन। मैले अब जताततै गएर मैले त्यस्तै खालको क्यारेक्टरहरू अथवा चाहिँ जुन युट्युबरहरूसँग मैले यो प्रेम गीत 3बाट अफर आएको केही भनिरहेको थिएँ, हेऱ्यो होला धेरैले।
हजुर, तपाईँलाई त्यस्तो लाग्छ?
हो
हजुर। यति धेरै मान्छेले जता गयो त्यतै यहाँको नाम जोडेर यहाँको नाम लिएर यहाँलाई ट्रोलहरू गर्ने होइन, अनि अब खिस्से तिउरी उडाउने गर्थे होइन।
हजुर,
सबैभन्दा एकदमै नराम्रो तरिकाले तपाईँलाई चोट पुऱ्याएको टिप्पणी कुन थियो?
टिप्पणी त्यस्तो थिएन, किनकि म सानैदेखि एकदमै हिम्मत नहार्ने व्यक्ति पनि हो होइन। कसैको वचनले चाहिँ त्यति धेरै छिटो चाहिँ मलाई हार मान्न दिँदैन अथवा चाहिँ म हार मान्दिनँ पनि होइन। मान्छेले, किनकि मान्छेले आफ्नो लागि आफैले गर्ने हो होइन, आफ्नो लागि जन्मदेखि मृत्युसम्म स्ट्रगल भनेको आफैले गर्नुपर्छ क्या। त्यही भएर अरूले भने पनि मलाई फरक परेन होइन। अरूले एउटा नराम्रो केही लेखिदिँदाखेरि, नराम्रो भनिदिँदाखेरि मलाई के लाग्थ्यो, यो भनेको मेरो चप्पलमा होइन एउटा कारा हो आएको हो, कारो पसेको हो, चप्पलमा मात्र जे होस् मेरो खुट्टामा त छिर्न पाएको छैन, चप्पलमा मात्र छिरेको जस्तो लाग्थ्यो। त्यही भएर कुनै समय छैन कि मलाई कुनै व्यक्तिको चाहिँ नराम्रो नेगेटिभ कमेन्ट्सहरूले कहिले पनि मलाई त्यस्तो खालको अब आफू सिकारै हुनुपर्ने खालको सिचुएसन आएन।
तर मान्छेहरूले देख्दाखेरि यो कुराले गुराँस नानीलाई एकदमै नै हार्म गरिरहेछ कि भन्ने अनुभूतिहरू पनि गरिरहेको थिए होइन?
हजुर हो, यो हामीले यस्तो गर्दाखेरि भन्दाखेरि चाहिँ यसले केही अब उसको एक्टिभिटिजहरूलाई चाहिँ छोड्छ कि भन्ने खालको अब कतिलाई लाग्यो होला। तर म भने मैले गर्छु भनेको कार्य कहिले पनि म छोड्दिनँ क्या। गर्छु भनेपछि त्यहाँ परिवारै, मेरो घर परिवार नै आएर रोके पनि म नरोक्ने खालको मान्छे हो।
अहिले यो सामाजिक सञ्जालवाला जीवन बाँचिरहनु भएको छ, डिजिटल दुनियाँ छ होइन, हामी डिजिटल्ली एकदमै फड्को मारिसकेका छौँ।
हजुर हजुर।
तपाईँलाई बोलाउने, तपाईँलाई खोज्ने, एप्रोच गर्ने मान्छेहरू यति धेरै छन् अनि यो अलिकति हसल पनि भइरहेछ यहाँलाई। कसरी लिइरहनु भएको छ, कसरी बाँचिरहनु भएको छ यो जीवन, यो डिजिटल लाइफवाला समय?
यो पब्लिकको जीवन भनेको एकदमै गाह्रो छ। पब्लिकमा आउने जो कसैलाई गाह्रो छ। यो भनेको चाहिँ राजनीतिक लाइन होस् होइन, पब्लिकमा कलाकारिता लाइनमा होस् अथवा चाहिँ पत्रकारिता लाइनमा होस्, एकदमै गाह्रो हुन्छ होइन। बरु गाउँघरमा काम गरेर बारी खनेर बरु होइन, दिउँसोभरि बिहानदेखि दिउँसोभरि काम गरेर बरु बेलुका आएर खाना खाएर चाहिँ हामीलाई मजाले निन्द्रा लाग्छ क्या। तर पनि यो पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै राम्रो काम गरे पनि पब्लिकले गाली दिन्छन् नै। त्यो सुरुमा चाहिँ अब हाम्रो मेन्टल होइन एकदमै स्ट्रङ हुनुपर्छ यसको लागि। अब गाली गलौज यहाँ भगवानै आए पनि गाली गर्छन् पब्लिकमा आइसकेपछि यहाँ। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु, एकदमै गाह्रो होइन। मैले अहिले जुन पब्लिककोमा चाहिँ यो जीवन जिइरहेको छु एकदम गाह्रो छ। कहिलेकाहीँ त दिमागै छैन जस्तो पनि लाग्छ। यस्तो खालको अब स्ट्रेसहरू धेरै बढिरहेको हुन्छ।
यो दिमागले काम गर्ने काममा चाहिँ झन् बढी ऊर्जा सकिन्छ, हाम्रो एनर्जी झन् बढी सकिन्छ कि।
हजुर हजुर
यहाँले भन्नुभयो घाँस दाउरा काट्दा गाउँमा बरु होइन काम गर्दाखेरि त्यो शारीरिक थकान हुन्छ, त्यसपछि हामी मजाले निदाउन सक्छौँ, हाम्रो दिमागमा त्यति धेरै कुराहरू खेलिरहेको हुँदैन, दिमागले त्यस्तो धेरै फङ्सन गर्नु पर्दैन, त्यो चाहिँ सहज हुन्थ्यो।
हजुर हजुर। जे होस् गाउँको जीवन भनेको एकदम राम्रो हुन्छ। कसैको गाली गलौज सहनु पर्दैन होइन। आफ्नो काम गर्यो, बेलुका आयो, खायो, सुतिहाल्यो। तर यो पब्लिकमा त जतिसुकै राम्रो काम गर्दा पनि गाली गलौज दिइरहेकै हुन्छ, सबै भोग्नुपर्छ। र आफ्नो कार्य चाहिँ पब्लिकमा आइसकेपछि आफ्नो कार्य आफैले चाहिँ मेन्टेन गर्नुपर्दा एकदमै गाह्रो छ।
यहाँलाई लाग्छ यो एकदमै डिस्टर्बवाला जीवन, यो सामाजिक सञ्जालवाला जीवनले अलिकति मानसिक असर गरिरहेछ मलाई भन्ने अनुभूति हुन्छ?
हजुर। यस्तो खालको खासै त्यो प्रतिक्रियाहरूले चाहिँ हुँदैन मलाई होइन।
हजुर।
म एकदमै स्ट्रङ छु। तर पनि कहिलेकाहीँ अब म्यासेज सबै हेर्नुपर्ने, सुटिङमा घरि कहाँ पुग्नुपर्ने, घरि कहाँ पोडकास्टमा पुग्नुपर्ने होइन, यो भएको कारणले चाहिँ कहिलेकाहीँ स्ट्रेस धेरै बढिराखेको हुन्छ क्या। कहिलेकाहीँ त अब यो काम पनि बेकारमा म पब्लिकमा आएछु जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ हुन्छ, तर त्यो पब्लिकमा चाहिँ कसैले गाली गलौज दिएकोले चाहिँ हुँदैन। फेरि मलाई अझ ऊर्जा बढ्छ। अरू कसैले नराम्रो मेरो लागि लेखिदिनु भयो भने त अझ ऊर्जा बढ्छ, झन् त्योभन्दा मलाई बेटर गर्नु छ भनेर झन् एउटा ऊर्जा दिनुहुन्छ क्या।
सामाजिक जीवन गाह्रो हुन्छ एकदमै, अब पब्लिक भनौँ न, यो पब्लिकली कामहरू गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ।
हजुर।
सामाजिक सञ्जालको सकारात्मक र नकारात्मक पक्षहरू भनिदिनुहोस् न अलिअलि।
सकारात्मक पक्ष भनेको त अब हामीले सकारात्मक ढङ्गले सबै चिजलाई हेऱ्यौँ भने होइन, संसारलाई नै, सारो संसारलाई नै सकारात्मक सोचले लिएर चाहिँ सकारात्मक दृष्टिकोणले हेऱ्यो भने त्यो सबै सकारात्मक छन् होइन। नकारात्मक पक्ष भनेको चाहिँ अहिले मैले पब्लिकमा चाहिँ के देखिराखेको छु भन्दाखेरि नकारात्मक मान्छे अरूको भलाइभन्दा कुभलो भएको हेर्न चाहन्छन्, अरूको जीवन राम्रो भएको भन्दा पनि नराम्रो भएको हेर्न चाहन्छ होइन। जस्तै एउटा उदाहरण म दर्शाउन चाहन्छु। अब म जस्तै पब्लिकमा चाहिँ म नाङ्गिएर झाङ्गिएर नानाभाती उताउलो गरेर आएँ भने त्यो मेरो भिडियोलाई त दुनियाँदारी सबैजनाले सेयर गर्नुहुन्छ, गुराँसले त यस्तो पो गरिरहेछ। अब मैले जुन एउटा राम्रो ज्ञानका कुराहरू गरेँ भने त त्यो त मरिकाटे कसैले पनि सेयर पनि गर्दैन, एक सेयर पनि जाँदैन होइन। किनकि अहिलेका कलियुगका व्यक्तिहरू भनेको चाहिँ नेगेटिभ कुरामा प्रभावित हुन्छ होइन। यही हो नेगेटिभ कुरा। त्यही भएर कलियुगलाई चाहिँ सबैभन्दा अन्तिममा राखेको हो चारवटै युगहरू मध्येमा। त्यही भएर चाहिँ नेगेटिभ पोजिटिभ पक्षले हामीले संसारलाई निहाल्यो भने सबै राम्रो देखिन्छ होइन, सबै राम्रो हो। जबकि यो कुराको आभास चाहिँ हामीले कुन टाइममा चाहिँ हुन्छ भन्दाखेरि जो व्यक्तिलाई चाहिँ मृत्युको आभास हुन्छ, म पनि एक दिन मर्नु छ, किनकि मैले मर्नु अगाडि राम्रो कार्य गरेर मात्र मर्नु छ भनेर यति सोचियो भने चाहिँ जहिले पनि हाम्रो सोचहरू पोजिटिभ हुन्छ क्या। त्यो नेगेटिभ र पोजिटिभ मैले चाहिँ यसरी हेरेको छु।
यहाँको जीवनमा पनि खुट्टा तान्ने मान्छेहरू छन्, गुराँस नानीले अब योभन्दा धेरै प्रगति नगरोस् भनेर?
अब खुट्टा तान्ने मान्छे त हुनुपर्छ, अझै पनि तान्नुहोस् भन्छु म होइन, अझै पनि गाली गलौज दिनुहोस् भनेर मैले अपेक्षा गरिराखेकै हुन्छु।
त्यो सामाजिक सञ्जालका कुरा भए, वास्तविक जीवनमा तपाईँलाई एकदमै व्यक्तिगत खेदो खन्ने, प्रगति नगरी हुने भन्ने खालको मान्छेहरू छन्?
छन् नि मान्छे, किन नहुने र, टन्नै हुन्छन्। मान्छेले राम्रो गरेको भन्दा नराम्रो गरेको चाहन्छ होइन, टन्नै छन्। संसारमा चाहिँ आफ्नो आफूले जन्म दिने बुवा आमा मात्र हो आफ्नो, र आफ्नो छोराछोरीको लागि भलाइ चाहने व्यक्तिहरू। त्यो बाहेक दुनियाँ आफ्नै आफन्त एउटै कोखबाट जन्मेको दाजुभाइ दिदीबहिनीहरूमा त स्वार्थ हुन्छ होइन, तैँले यो दिइस् भने त म तिमीलाई यो दिन्छु, यहाँ जताततै स्वार्थ छ। त्यही भएर चाहिँ निस्वार्थ प्रेम भनेको चाहिँ हामीलाई निस्वार्थ साथ निस्वार्थ प्रेम भनेको चाहिँ हाम्रो बुवा आमाले मात्र गर्नुहुन्छ क्या, बुवा आमाले मात्र साथ दिनुहुन्छ। अरू भनेको त अब मलाई जो कोही व्यक्ति बाटोमा भेट्दाखेरि पनि ओहो म त तपाईँको बिग फ्यान हो भन्नुहुन्छ होइन, एउटा फोटो खिचौँ न, एउटा भिडियो बनाऊँ है होइन, कतिले भन्नुहुन्छ। तर त्यसमा पनि के छ, त्यसमा पनि स्वार्थ छ। ऊ मेरै चाहिँ त्यो व्यक्ति मेरै चाहिँ फ्यान भएर मलाई नै रुचाएर आएको होइन, त्यो व्यक्तिलाई लाग्छ कि यो एकदमै ठुलो भ्रम पनि हो त्यो व्यक्तिहरूप्रति होइन। अब गुराँससँग फोटो भिडियो खिच्यो भने त मेरोमा पनि लाइक आउँछ, फलोवर्स बढ्छ, त्यो स्वार्थले आएको हुन्छ क्या होइन। जस्तै अब मैले महानायक हाम्रो राजेश हमाल दाई, उहाँसँग फोटो खिच्यो भने त हो मेरो त टिकटक पनि ग्रो हुन्छ होइन, उहाँ ओहो मान्छेले भन्लान् अथवा चाहिँ राजेश हमालसँग भेट भएछ राम्रो कतिले भन्लान् होइन। तर त्यो मेरो भ्रम हो, किनकि मैले सोचिरहेको हुन्छु यो महानायकसँग चाहिँ भेट भएपछि त मान्छेहरूले मलाई धेरैले हेर्छ, धेरैले सुन्छन् भन्ने लाग्छ, त्यो भ्रम हो। आफ्नो बुवा आमा बाहेक अरूले भनेको चाहिँ हामीलाई साथ दिने होइन क्या, हाम्रो कुभलो नै प्रायःले चिताउँछ, खुट्टा तान्नुहुन्छ। तान्ने चाहिँ होइन तर प्रयास हो होइन। खुट्टा तान्ने मान्छे जहिले पनि हाम्रो जुन एउटा फिजिकलको पार्ट भनेको खुट्टा चाहिँ धरतीमा हुन्छ होइन, त्यो धरतीमा सबैभन्दा फिजिकलको चाहिँ लास्ट पार्ट हो क्या होइन। त्यो खुट्टा तान्ने मान्छेले जहिले पनि प्रयास चाहिँ गरेर आएको हुन्छ, तर खुट्टा पनि तान्न सक्दैन, अनि जहिले पनि खुट्टैमा बसिरहेको छ त्यो व्यक्ति। यदि हात तान्ने प्रयास गरियो भने चाहिँ त्यो व्यक्ति पनि सफल हुन्छ होइन। खुट्टा तान्ने मान्छे भनेको केही पनि जीवनमा अप्सनै नभएर हो, केही पनि उसले गर्न सक्दैन। त्यसपछि उसलाई उसको मनमा रिस राग आरिस पुरै विस्फोट भएर आउँछ। त्यो विस्फोट भएर आइसकेपछि जुन भेरिफाई गर्ने कुरा हुन्छ हाम्रो दिमाग होइन, दिमागले चाहिँ भेरिफाई गरिन्छ। अब जस्तै आँखाले एउटा कुरा मैले नोटिस गरेर आएको हुन्छ, अब तपाईँलाई हेरिरहेको छु, तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन, तपाईँको बारेमा मैले केही टिप्पणी गर्न खोज्छु होइन, आँखाले देख्यो अनि मनले सोचेँ यसको बारेमा चाहिँ मैले के चाहिँ नराम्रो गर्न सक्छु होइन, यो व्यक्तिलाई त मैले नराम्रो गर्छु भनेर सोचिरहेको हुन्छु।
अनि त्यो कुरालाई चाहिँ ठ्याक्क मैले मुखबाट अथवा चाहिँ हातबाट बाहिर निकालेँ भने त्यो गलत हुनसक्छ, किनकि गाली पनि गरिहाल्छु अथवा तपाईँको भिडियोमा आएर नराम्रो टिप्पणी पनि दिइहाल्छु होइन, कमेन्ट्सहरू केहीमा तपाईँको भिडियोमा चाहिँ नराम्रो लेखिहाल्छु। जब मैले त्यही कुरालाई चाहिँ तपाईँले नोटिस गरेँ यो व्यक्ति कस्तो होला, यो व्यक्ति नराम्रो गर्छ भनेर मैले सोचिरहेको हुन्छु, त्यही कुरालाई चाहिँ मैले दिमागमा ल्याएर भेरिफाई गरेँ भने म पनि एउटा छोरी मान्छे हो, मेरो पनि भविष्यको ग्यारेन्टी छैन, मेरो पनि भोलिको समयमा केही हुनसक्छ होइन। त्यही भएर मैले कसैलाई उहाँलाई नराम्रो गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन भनेर ट्याक्क दिमागले भेरिफाई गर्छ क्या। त्यही कुरालाई चाहिँ भेरिफाई गर्न नसकेका व्यक्तिहरूले चाहिँ यो खुट्टा तान्ने काम, खुट्टा तान्ने धेरै प्रयास गरिरहेको हुन्छ, सक्दैनन्, तर आफ्नै टाइम वेस्ट गरिरहेको हुन्छ।
त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ भनेको कोही व्यक्ति पर्फेक्ट हुँदैनन्, सबै व्यक्तिहरू सिक्दै जाने हो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो जन्म हुन्छ, जन्म हुनु यो धरतीमा भगवान्ले हामीलाई पठाउनुको मेन उद्देश्य चाहिँ त्यहाँ गएर तिमीले नकारात्मक कर्म गर है, अरूको लागि नराम्रो कुभलो सोच है भनेर पठाएको होइन। 84 लाख जीवनमा चाहिँ हामीलाई मानव जीवन प्रदान गर्नुभएको छ। मानव जीवन भनेको सबैभन्दा अरू पशु प्राणीभन्दा पनि चेतना भएको, चेतना हामीलाई दिनुभएको छ क्या भगवान्ले होइन।
हजुर।
त्यो चेतना चाहिँ तिमीमा छ, तिमीले के के गर्नुहुन्छ, तिमीले के के गर्नु हुँदैन, तिमीले आफैले डिसाइड गर्न सक्छौ। त्यही भएर मैले मानव जीवन तिमीलाई प्रदान गरेको हो होइन। अब कतिपय यो धरतीमा जन्म लिइसकेपछि त्यसरी नै खुट्टा तान्ने प्रयास गरिरहेको हुन्छ, आफ्नो काम गर्दैन, खालि अरूको पछि मात्र लागेर बसिरहेको हुन्छ होइन। त्यो व्यक्तिलाई देखेर भगवान्ले पनि मुस्कुराउँदो भन्नुहुन्छ क्या, यो व्यक्ति मैले धरतीमा पठाएर ठुलै गल्ती गरेछु होइन, आफ्नो लागि केही गर्दैन, अरूको पछि पछि लागेर बस्छ, जीवनको केही ग्यारेन्टी छैन, आज हो कि भोलि हो त्यो थाहा हुँदैन। तर पनि मैले यस्तो राम्रो अपर्च्युनिटी दिएको थिएँ यसलाई, तर उसले आफ्नै समयलाई चाहिँ सदुपयोग गर्न सकेको हुँदैन क्या। अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, आफ्नो कार्य गर्नु, जीवनमा चाहिँ कुन समयमा के आउँछ कसैको जीवनको ग्यारेन्टी हुँदैन, सङ्कट पनि आउन सक्छ, खुसी पनि आउन सक्छ। त्यही भएर हामी अरूको पछि पछि लागेर चाहिँ कसैलाई नराम्रो भन्दै हिँड्नु हामी सबैभन्दा मानव जीवनको ठुलो गल्ती भनेको यो हो। किनकि अरूको पछि पछि लागेपछि त हामीले आफ्नो लागि त केही पनि गर्न सक्दैनौँ पनि, गर्दैनौँ पनि, अरूको पछि लाग्दै ठिक्क हुन्छ। त्यही भएर आफ्नो काम गर्नुहोस् भन्छु म, आफ्नो लागि सोच्नुहोस्, सक्नुहुन्छ कसैको सम्मान गर्नुहोस्, सक्नुहुन्न कसैको अपमान गर्ने कोही व्यक्तिलाई अधिकार छैन।
अब यस्तो छ गुराँसजी होइन, पहिला जति तपाईँलाई ट्रोल गर्थे, मिम बनाउँथे, जति तपाईँलाई हाँसोको पात्रको रूपमा लिन्थे, ती मान्छेहरू नै छन् अहिले ताली बजाउने भनौँ न।
हजुर,
यो परिवर्तनलाई चाहिँ कसरी लिनुभएको छ यहाँले, चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यो परिवर्तन भनेको तपाईँहरूलाई लाग्छ गुराँसले परिवर्तन गरे जीवन होइन, तर मैले केही गरेको होइन, मात्र कर्म गरेकी हो। स्वयं परिवर्तन त मेरो आराध्य देव महादेवले गर्नुभएको हो। त्यही भएर चाहिँ मेरो केही पनि यसमा योगदान छैन। मेरो भाग्यमा चाहिँ जे लेखिएको थियो त्यही दिनुभएको हो भगवान्ले होइन। त्यही भएर चाहिँ परिवर्तन, जीवन भनेको परिवर्तनशील पनि हो होइन। कोही व्यक्ति अब जहाँ छ त्यही समय अथवा चाहिँ त्यही सिचुएसनमा एनी टाइम रहँदैन, यो पनि हो।
तपाईँलाई कोही मान्छे माफी माग्न आएको छ?
माफी माग्न आएको थिएनन्, छैनन् पनि, तर सामाजिक सञ्जालबाट चाहिँ पहिला ट्रोल बनाउने व्यक्तिहरूले मैले गलत सोचेछु भनेर धेरैले त्यो माफी मागेको अथवा माफ गर्नु होला भनेर केही भिडियोहरू सार्वजनिक गर्नुभएको चाहिँ छ।
ओहो, भिडियो नै बनाउनु भएको थियो।
हजुर।
कसैलाई तपाईँले मनदेखि माफी दिनुभएको छ?
होइन, मनदेखि त म सबैलाई माफी गर्ने व्यक्ति हो, किनकि मैले कसै व्यक्तिप्रति रिस राग आरिस राखिराख्दिनँ होइन। जसले जस्तो कर्म गर्छ उसलाई होइन भगवान्ले फल दिने हो, मैले दिने होइन क्या। त्यही भएर चाहिँ मैले सबैलाई माफी दिने हो क्या। जे गर्नुहुन्छ तपाईँहरूकै कर्मले पाउनुहुन्छ फल होइन। मलाई त अब गाली गलौज जे जे भने पनि म सहन सक्ने व्यक्ति हो क्या, मलाई फरकै पर्दैन।
तपाईँलाई त्यो ठ्याक्कै भिडियो बनाएर मान्छेले हामीले त तपाईँको बारेमा गलत बुझेछौँ भन्दाखेरि मान्छेहरूले जसले मेमहरू गर्थ्यो बनाउँथ्यो, मान्छेहरूले त्यस्तो भनिरहँदाखेरि ठ्याक्कै दिमागमा कस्तो कुराहरू आएको थियो, कस्तो महसुस भयो?
हजुर, यो नियतिको खेल हो जस्तो लागेको थियो होइन। किनकि हिजो अस्तिकै समयमा यस्तो अनुहार भएको, यस्तो क्यारेक्टर भएको कसरी कलाकार बन्न सक्छ भन्ने मान्छेहरू नै हामीले गलत सोचेछौँ भन्दाखेरि मेरो कर्म चाहिँ, मेरो कर्मचक्र चाहिँ भगवान्ले घुमाइदिनु भएको हो। किनकि त्यो टाइममा म ट्रोल भइराख्दाखेरि त्यो टाइममा चाहिँ भगवान्ले भन्नु भएको थियो, तिमी चुप्प लागेर बस, तिमीले बदला लिनु जरुरी छैन, तिम्रो बदला म लिइदिन्छु, तिमी मेरो भक्त हो। यदि तिमीले बदला लियो भने तिमी कराउनु पर्छ, झगडा गर्नुपर्छ, नराम्रो शब्दहरू बोल्नुपर्छ, त्यही भएर तिमी चुप्प लागेर बस, समय आएपछि मैले स्वयं आफैले बदला लिन्छु। त्यो टाइममा न त स्वर हुन्छ होइन, न त चाहिँ आवाज आउँछ बाहिर, म उसले थाहै नपाइकन बदला लिइदिन्छु भन्नुभएको थियो होइन। त्यही अनुसारले चाहिँ एउटा अब कसैलाई थाहा थिएन हाम्रो त्यो जब 7-8 मिनटको म्युजिक भिडियोले नै एउटा नराम्रो दृष्टिकोण म माथि भएको व्यक्तिहरूको चाहिँ एउटा 7-8 मिनटको भिडियोले नै परिवर्तन गराइदिएको हो।
यहाँलाई लाग्छ साँच्चै भगवान हुनुहुन्छ र सृष्टिकर्ता हुनुहुन्छ?
भगवान् त अब प्रत्यक्ष रूपमा देख्दैनौँ हामीले, प्रत्यक्ष रूपमा त हामीले देख्न भेट्नका लागि त्यो सामर्थ्य हामीसँग छैन। भगवान् हुनुहुन्छ। यदि भगवान् नभएको भए अब मलाई पछि मर्न मन छैन होइन, म त मर्दिनँ मैले भनेर सक्दिनँ क्या, त्यो मेरो मृत्युलाई म आफैले रोक्न सक्दिनँ होइन। यो दुःखलय मृत्युलय पनि हो। त्यही भएर चाहिँ भगवान्ले नै हामीलाई सबै चलाएको हो क्या। यदि भगवान् छैन हो भने हामी केही पनि होइन, भगवान्ले नै हामीलाई चलाएको हो। हामी त धरतीमा कतिपय व्यक्तिहरू धरतीमा आइसकेर म त एकदमै ठुलो व्यक्ति हो, म ट्यालेन्ट व्यक्ति हो, म खतरा हो, म राम्रो हो, म राम्री हो गरेर बस्छौँ नि। त्यो कोही पनि राम्रो राम्री ट्यालेन्ट कोही पनि होइन, भगवान् हो क्या। भगवान्ले नै हामीले पठाउनु भएको हो। यदि कोही व्यक्तिले यो धरतीमा जन्म लिएर भगवान् छैन भनेर भन्नुहुन्छ भने मैले एउटा मात्र वचन बोल्छु क्या, यदि भगवान् हुनुहुन्न भने, भगवान् हुनुहुन्न भने तपाईँले आफ्नो मृत्यु देखाएर, मृत्युलाई रोकाएर देखाउनु। त्यही भएर हजुर हो, मृत्युलाई रोकाएर देखाउनु।
भगवान छैन भन्ने व्यक्तिले त्यो गरेर देखाउनु भन्न चाहनुहुन्छ?
अनि भगवान् छ कि छैन, भगवान् हुनुहुन्छ। मेरो त जिरोको लेभलदेखि मलाई यो सिचुएसनसम्म ल्याउने भनेको पनि भगवान् हो।
एकदमै विश्वास रहेछ यहाँको भगवान्प्रति होइन, खुसी लाग्यो।
हजुर
हामी बिच बिचमा चाहिँ एउटा ब्रेक भनौँ न, ब्रेक जसो गरौँ। त्यो जारमा केही नामहरू छन्, यहाँले वान बाई वान तान्नुहोस् र त्यो व्यक्ति अथवा जे पनि त्यहाँ छ त्यो चाहिँ यहाँको नजरमा कस्तो हो, के हो, व्याख्या गरिदिनुहोस्।
हजुर हजुर। सुरुमा कसको आएको छ? किसान।
किसान पन्त।
निकै स्टोरीतिर देखिरहेको हुन्छौँ यहाँको।
हजुर
र सो मेनी पिपल, मान्छेहरूको दिमागमा चाहिँ के भइरहेछ यहाँ भन्ने खालको पनि आइरहेछ कुराहरू।
हजुर, धेरैले अब त्यो नेगेटिभै सोच्ने हो होइन। किसान पन्त भनेको चाहिँ मेरो 7 वर्षदेखिको साथी हुनुहुन्छ। किसान पन्त एकदमै राम्रो व्यक्ति हो होइन, अनि महिलाहरूको एकदमै रेस्पेक्ट गर्ने व्यक्ति हुनुहुन्छ। अनि ऊ पनि भगवान्प्रति एकदमै आस्था राख्ने व्यक्ति हुनुहुन्छ। अनि किनकि मेरो जिन्दगीको चाहिँ म एकचोटि यो समयमा चाहिँ म कुन सिचुएसनमा पुगेँ भन्दाखेरि जब दुनियाँले मलाई ट्रोल बनाइराख्दाखेरि त्यो टाइममा चाहिँ मैले एकचोटि के सोचेँ, यो पब्लिकको जीवन राम्रो होइन रहेछ, म यो कार्यलाई छोडिदिन्छु होइन, अब म पब्लिकमा कहिले पनि आउँदिनँ, म टिकटक पनि बनाउँदिनँ भनेर सोचिरहेको टाइममा चाहिँ मलाई नै टिकटकमा फलो गरेर इनबक्समा म्यासेज गरेर अनि तिमीले जे गरिरहेछौ एकैचोटि उसले के छ सन्चै छौ भन्ने बित्तिकै चाहिँ म ठिक छु भन्ने मैले प्रतिक्रिया दिइसकेपछि किसानले के भने भन्दाखेरि तिमीले जे गरिरहेछौ गुराँस, तिमीले आफू दुखी भएर पनि अरूलाई हँसाउने काम गरिरहेछौ, तिमी कहिले पनि पछि नहट्नु गुराँस, अरूले जे जे भन्छन् त्यो उनीहरूको दिमाग उनीहरूको सोच हो, तिमी आफ्नो वेबाट ठिक छौ, तिमीले अरूलाई खुसी दिइराखेका छौ, तिमी चाहिँ कहिले पनि हार नमान, पब्लिकमा तिमी आइराख्नै पर्छ, भिडियो बनाउनै पर्छ भनेर प्रेरणा दिनुभयो क्या। अनि त्यसपछि हामी फेसबुकमा होइन, फेसबुकमा साथी बन्यौँ। अनि त्यसपछि अब जहिले पनि उसले अब मेरो नराम्रो त्यस्तो भयो भने उसले के कमेन्ट्स मार्फत भए पनि जुनै पनि माध्यमबाट उसले जहिले पनि एउटा राम्रो मलाई सम्झाइरहेको हुन्छ, प्रेरणा दिइरहेको हुन्छ होइन। एकदमै राम्रो मेरो साथी हुनुहुन्छ होइन। साथी त अब धेरै हुन्छन्, तर किसान जस्तो साथी मैले पाएको थिइनँ र भेटेको पनि थिइनँ। र उसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि संसारमा गुराँसले सबै चिज गुमाउन तयार छिन्, तर तिमी जस्तो एउटा असल साथी गुमाउन चाहन्न म, यति भन्छु।
कहाँ हुनुहुन्छ अहिले किसानजी? उहाँको अलिकति ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न त।
किसान अहिले यता काभ्रेतिरै हुनुहुन्छ।
काभ्रेको हुनुहुन्छ उहाँ?
हजुर, काभ्रेको हो, अहिले बनेपा बस्नुहुन्छ।
हजुर हजुर।
अनि एकदम राम्रो सपोर्ट गर्ने व्यक्ति हो मलाई, किनकि आजको सिचुएसनमा त म तिम्रो बिग फ्यान हौ, म तिम्रो साथी बन्न चाहन्छु भन्ने व्यक्तिहरू धेरै आउँछन्, तर जिरो लेभलमा पहिलाको मेरो मेकअपहरू त्यस्तो डेन्जर होइन, तर्सिने खालको थियो होइन।
भेटघाट नै भइरहन्छ यहाँहरूको?
जब मान्छेहरूले यो यसको न अनुहार राम्रो छ भनिराखेको थियो त्यो टाइममा चाहिँ उसले साथ दिएको हो।
भेटघाट भइरहन्छ उहाँसँग?
भेटघाट हाम्रो जहिले पनि त्यही सामाजिक सञ्जालबाट हामी बोल्छौँ। अनि यो चाहिँ हाम्रो प्राची भाउजू रहेछ दोस्रोमा। प्राची भाउजू भनेको त अहिलेको लागि मेरो आमा नै हुनुहुन्छ होइन। जस्तै अब यताउता हिँड्यो प्रोग्रामतिर गयो भने पनि भाउजूले चाहिँ के भन्नुहुन्छ मलाई, धेरै छोटो कपडा नलाउनु है, कपडाहरू ड्रेसअपहरू त्यस्तो खालको नगर्नु है गुराँस होइन भनेर गाली पनि गर्नुहुन्छ त्यस्तो खालको कार्यहरू गऱ्यो भने। अनि जे होस्, मैले एउटा आमालाई गुमाएँ, अर्को आमा चाहिँ होइन, भाउजू भनेको पनि आमाकै म दर्जा दिन्छु। जे होस्, मैले चाहिँ जन्म दिने आमालाई गुमाएँ, तर मलाई सदैव राम्रो बाटोमा हिँडाउने, मेरो भलाइ चाहने भाउजू चाहिँ प्राची भाउजू हुनुहुन्छ क्या। उहाँले सदैव लिड गर्नुहुन्छ। अनि त्यही भएर भाउजू एउटा म त भन्न चाहन्छु, भाउजूलाई त सीता माताको रूप हो, एकदमै राम्रो मन भएको, एकदम मनकारी होइन, एकदम राम्रै हुनुहुन्छ।
भाउजू, जे होस् मलाई एउटा, किनकि छोरी मान्छे कहिलेकाहीँ सङ्गतले गर्दाखेरि पनि कहिलेकाहीँ लुगाहरू कस्तो कस्तो लाइन्छ, त्यस्तो खालको कपडाहरू नलाउनु है गुराँस भनेर सम्झाउनुहुन्छ। बालेन्द्र सर हुनुहुन्छ, काम पनि राम्रै गर्दै हुनुहुन्छ जे होस् होइन। तर उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उहाँहरूकै सरकार छ होइन, उहाँहरूले जे जे गर्छौँ हाम्रो सरकार आएको 100 दिनभित्र यो यो कार्य गर्छु भनेर अभिव्यक्ति दिनुभएको थियो। तर अहिले चैतको 13 गते चाहिँ उहाँहरूले त्यो जिम्मेवारीहरू सबै देशको जिम्मेवारीहरू चाहिँ लिनुभएको हामीले अब कार्य गर्छौँ भनेर, तर अहिलेसम्म पनि एउटा केही पनि गर्नुभएको छैन। यसमा चाहिँ दुःख लाग्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरले नै भन्नुभएको थियो, अब 100 दिनभित्र हामीले होइन जसको चाहिँ पैसा लिएका थियौँ सहकारीको, उहाँहरूको पैसा फिर्ता गरिदिन्छौँ, यो पनि फिर्ता भएको छैन होला सायद अहिलेसम्म होइन। अनि त्यसपछि अर्को कुरा, अब हाम्रो सरकार आएको 100 दिनभित्र कम्तीमा पनि, त्यो पनि कम्तीमा पनि 100 दिनभित्र हामीले विदेशमा बसेका युवाहरूलाई रोजगार दिनका लागि नेपालमा, हामीले नेपालमा रोजगार दिनका लागि चाहिँ विदेशदेखि हामी ल्याउँछौँ युवाहरूलाई, उहाँहरूलाई चाहिँ ल्याउनका लागि हामी फ्री टिकट चाहिँ हामीले जुन विदेशको चाहिँ गल्ली गल्लीमा टाँस्छौँ भन्दै हुनुहुन्थ्यो, त्यो पनि पुरा भएको छैन। उहाँहरूले जे जे गर्छु भन्नुभएको छ त्यो चाहिँ पुरा गर्नुभएको छैन क्या। अनि मेन कुरा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँले चाहिँ अहिले अब त्यो सुकुम्बासी बस्ती हटाएर अहिले चाहिँ अब किर्तिपुरमा चाहिँ जुन सुकुम्बासीहरूलाई चाहिँ सार्नु भएको थियो त्यहाँ चाहिँ एकदमै अब धेरै बाढी पहिरो हिजो अस्ति पसेर अब त्यहाँ बेजोग भइराखेको देखेकी छु। त्यसमा चाहिँ तपाईँहरूले नेपाल सरकारले के के सुविधाहरू दिन सक्नुहुन्छ, तपाईँहरूले तपाईँहरूको तर्फबाट चाहिँ सहयोग गर्नुहोला। किनकि हामी त आम जनता हो, हामीले त अब कोही दुःख परेकोलाई 1-2 सय दिन्छौँ, 1-2 हजार दिन्छौँ, तर तपाईँहरू नेपाल सरकारहरूले चाहिँ एकदमै ध्यान दिनुहोला होइन भन्न चाहन्छु। किनकि त्यही जनताले हिजोको समयमा तपाईँलाई त्यो चेयरसम्म पुर्याएको र त्यही जनताले तपाईँले चुनेको हो। त्यही भएर चाहिँ तपाईँले सुकुम्बासी बस्ती हटाइसक्नु भएको छ, तर पनि अहिले उहाँहरू एकदमै बेजोग अवस्थामा हुनुहुन्छ। तपाईँले साथ दिनुहोला यसमा चाहिँ के के रासन सासनहरू होइन, के के अब उहाँहरूलाई आवश्यक छ त्यो पुर्याइदिनु होला भन्न चाहन्छु र व्यवस्था पनि गरिदिनु होला, राम्रो ठाउँमा चाहिँ व्यवस्था गरिदिनु होला भन्न चाहन्छु। सिसन बानिया उहाँ चाहिँ एकदम राम्रो सोच भएको, एकदमै सहयोगी भावना भएको सिसन सर। मेरो लागि त मैले त दिनदिनै उहाँलाई ढोग्दा पनि फरक पर्दैन होइन, मेरो त उहाँ भनेको भगवान् हुनुहुन्छ, जिउँदो भगवान् हो। यदि उहाँले मलाई नजिस्काउनु भएको भए, डुएट भिडियो नबनाउनु भएको भए सायद म यसरी तपाईँहरूसँग भेट्न पनि पाउँदिनँ थिएँ, बोल्दिनँ थिएँ पनि होइन। त्यही भएर चाहिँ सिसन सर भनेको एकदमै महापुरुष भन्छु म त उहाँलाई होइन। उहाँ अलरेडी चलिसकेको मान्छे, पब्लिकमा अब टन्नै पैसा पनि कमाइसकेको मान्छे, मलाई जिस्काउनु जरुरी थियो? यदि जिस्काउनै होइन, जिस्काउनै चाहनुहुन्थ्यो भने पनि पब्लिकमा टन्नै अरू पनि थिए क्या होइन, मलाई नै जिस्काउनु। अनि जे होस् उहाँले मैले जीवनमा कहिले पनि नबिर्सिने गुण लाउनु भएको छ। त्यही भएर चाहिँ उहाँको गुण सायद कुनै बेला समयले साथ दियो भने तिर्नेछु।
यहाँले जिस्काएको कुरा गर्नुभयो, यत्र हजारौँ लाखौँ युवतीहरू अथवा कलाकारहरू भइरहेको ठाउँमा तपाईँलाई नै सिसनजीले जिस्काउनु भयो होइन, तपाईँमा चाहिँ सिसनजीले के देख्नुभयो जस्तो लाग्छ?
हजुर, यो भनेको चाहिँ कर्मको फल रहेछ होइन। जुन कोभिडको टाइममा बाहिर निस्किनु हुँदैन थियो होइन, त्यो टाइममा चाहिँ उहाँले मेरो मजाले भिडियोहरू हेर्नुहुन्थ्यो होइन। म त फेरि लुकेर ओरेर भए पनि बाहिर निस्केर इन्टरभ्यू दिइरहेको थिएँ नि त त्यो टाइममा। नियमलाई पनि उल्लङ्घन गर्दै बाहिर गएको थिएँ होइन।
हजुर
अनि पत्रकारहरूसँग यसो भिडियोहरू बनाएर त्यो उताउलोपन नै गरिरहेको थिएँ नि। त्यो टाइममा चाहिँ सिसन सरले नोटिस गर्नुभएछ, मेरो भिडियोहरू हेर्नुभएको रहेछ।
हजुर
अनि उहाँले चाहिँ अब एकदम रमाइलो लागेर क्या, दिमाग उहाँको त्यो अब बाहिर ननिस्किँदाखेरि कति गाह्रो हुन्छ नि मान्छेलाई, दिमाग खराब भइरहेको बेला चाहिँ एकदमै गुराँसको भिडियो चाहिँ मलाई राम्रो लाग्थ्यो होइन।
हजुर हजुर
उहाँले अरूलाई हँसाउनु भयो भनेर, किनकि त्यो मैले कर्म गरेको थिएँ होइन। मैले त्यही भएर पनि व्यक्ति धेरै मान्छेहरूलाई भनिरहेको हुन्छु, कर्म राम्रो गर्नु, फलको चिन्ता नगर्नुहोस्, फल आफसे आप जे गर्नुहुन्छ त्यसैको फल पाउनुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँले अब पछि म जुन एउटा सामाजिक सञ्जालबाट अलिकति टाढै भइसकेपछि उहाँले त्यसरी डुएट भिडियोहरू बनाइदिनु भयो क्या। अनि त्यो टाइममा सिसन सरले के भोग्नु परेन, मैले जुन एउटा नागिन गीत होइन उताउलो गरेर गएको नागिन गीतमा पनि उहाँ नागराजा बनेर भिडियोहरू बनाउनु भएको थियो होइन।
हजुर हजुर हजुर
अनि त्यस्तो अब यो सिसनको दिमाग खुस्केछ, यस्तो केटीसँग लाग्यो भनेर कतिले कमेन्ट्सहरू गरिराख्नु भएको थियो। अनि गुराँस के अरे गुराँस त सिसनको खुट्टामा नि सुहाउँदैन भन्ने कमेन्ट्सहरू पनि लेख्नुहुन्थ्यो। अनि पब्लिकको पनि ठुलो हात छ एकदम, हाम्रो त्यो केमिस्ट्रीलाई रुचाइदिनु भयो, सेयर गरिदिनु भयो, पब्लिकले धेरै नै चाहनुभयो क्या। अनि त्यही भएर चाहिँ उहाँ भनेको मेरो लागि जिउँदो भगवान् हुनुहुन्छ।
एउटा व्यक्तिले यहाँको जीवनको धारणा नै परिवर्तन गरिदियो होइन?
हजुर।
यहाँलाई एकदमै पहिलो टेलिफोन कल सम्झँदाखेरि कसरी सम्झनुहुन्छ? फोन आयो होला नि त पहिलो कल, पहिलोचोटि उहाँले फोन गर्दा।
ए पहिलोचोटि कल आयो भन्दा पनि सिसन सरले म्यासेज गर्नुभएको थियो। जे होस् त्यो त हाम्रो केमिस्ट्री सबै चलिसकेपछि, अनि केमिस्ट्री सबै
हजुर, केमिस्ट्री तपाईँको टिकटकमै चलिरहिसकेको थियो।
टिकटकबाटै चलिरहेको थियो होइन। कहिलेकाहीँ अब एकजनाले अर्कोलाई घृणा गरे जस्तो, कहिलेकाहीँ अब उहाँले सिस्टर भन्ने होइन, अनि त्यस्तो खालको केमिस्ट्रीहरू पनि चलिरहेको थियो। के अरे दाइ बहिनीको माया भनेर कमेन्ट्समा धेरै आउँथ्यो।
हजुर।
अनि त्यसपछि केमिस्ट्री समथिङ the इन्डतिर पुगिरहेको थियो। त्यो टाइममा चाहिँ एक दिन सिसन सरले म्यासेज गर्नुभएको थियो जुन टिकटकको इनबक्समा, अनि तपाईँ मोडलिङ गर्नुहुन्छ गुराँस चाहिँ भनेर सोध्नुभयो क्या। अनि कस्तो मोडलिङ हो, को को हो आर्टिस्ट भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो दुर्गेश थापा सर अनि म अनि एकजना सर हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई लाग्यो यो सिसन सर अब त्यो उताउलो उताउलो हामी केमिस्ट्रीमा चाहिँ चलिरहेको अथवा चाहिँ हामीले एक अर्कामा चाहिँ रिप्लाई दिने कामहरू गरिरहेको, मलाई लाग्यो यो सिसन सरले अहिले पनि प्र्याङ्क नै गर्दै हुनुहुन्छ। अनि मैले भने को आधिकारिक व्यक्ति को हुनुहुन्छ, उहाँलाई मेरो नम्बर दिनु होला, त्यसपछि कल गर्न लाउनु होला भनेर मैले नम्बर छोडिराखेँ। अनि त्यसपछि दुर्गेश दाईको म्यानेजर सर हाम्रो माधव सरले चाहिँ कल गर्नुभयो। त्यसपछि चाहिँ विश्वास लाग्यो, नत्र किनकि त्यो कमेडी गरेर राख्दा पनि कहिलेकाहीँ।
के थियो त्यो पहिलो कुराकानी?
पहिलो कुराकानी भनेको हाम्रो सुटमै भेट भयो होइन।
त्यो म्यानेजरले चाहिँ माहौल मिलाउनु भयो अनि तपाईँहरू सिसनसँग कि दुर्गेशसँग?
अनि हजुर, अब हामी त सबै थियौँ नि सुटिङ भनेपछि, सुटिङमा हामी तिन।
ए हजुर, ए सेट डाइरेक्टली सेटमा जानुभयो तपाईँ मिटिङ नबसेर?
हजुर हजुर हजुर, मैले त गीत समेत सुनेको थिइनँ क्या त्यो टाइममा।
ए ओके ओके।
किनकि गीत पनि मैले एकैचोटि अब लेडिजको त्यति धेरै लेडिजको त थिएन पनि, अनि त्यही भएर मैले गीत पनि त्यही सुन्दै सुटिङ नै त्यही गर्दै गरेँ।
भनेको तपाईँ डिरेक्टली सेटमै जानुभयो, सुटिङको सेटमा।
हजुर। अनि त्यही भएर चाहिँ जुन सुटिङमा भेट भयो, भेट भइसकेपछि चाहिँ सिसन सर म बसिरहेको, मेरो मेकअपहरू सबै सकेर बसिरहेको थिएँ, त्यही आएर अनि के छ, कसरी आइपुग्नु भयो, तपाईँलाई कस्तो लागिरहेछ आज सुटमा भनेर सोध्नु भएको थियो क्या।
हजुर हजुर हजुर, ओके।
अनि किनकि कमेडी गरेर आएको मान्छेहरूसँग अलिकति कमेडी गर्न मन लाग्ने त्यस्तो खालको, अथवा चाहिँ अलिकति रियलमा भेट्दा चाहिँ अनकम्फर्टेबल जस्तो लाग्ने, किन बरु अब तपाईँलाई मैले चिनेको छैन, एकैचोटि आएर यसरी बोल्न सकिन्छ होइन, तर त्यो नाना बाती उताउलोपन गरेर जिस्किरहेको मान्छेलाई भेट्दाखेरि यस्तो अलिकति गाह्रो लाग्छ।
त्यस्तो अप्ठ्यारो जे होस् भयो तपाईँलाई। लजाउनु भयो। हजुर, कस्तो थियो सिसनजीको रियाक्सन, तपाईँको रियाक्सन ठ्याक्कै
रियाक्सन भनेको त अब त्यही हो, हामी खासमा त्यही मजाक मात्र गरेर आएको हो एउटा।
फेस टु फेस तपाईँहरू एकअर्का जम्का भेट हुँदाखेरि
जे होस् मलाई चाहिँ अलिकति गाह्रो गाह्रै लागिरहेको थियो होइन, उहाँलाई I contact गर्न चाहिँ एकदम गाह्रो लागिरहेको थियो।
जिस्किरहेको मान्छे? हजुर, अनि सुनाउनुहोस् न अलिअलि तपाईँको सुटिङको बेलाको रमाइलो कुराकानी। त्यसपछि
रमाइलो त एकदमै। सिसन सर भनेको चाहिँ फेरि अब हामीले त्यो टाइममा भिडियोहरू बनायौँ होइन, दुर्गेश दाईहरूसँग भिडियोहरू बनायौँ। अनि दाइले चाहिँ एउटा कुरा भन्नुभएको थियो, गुराँस तिमीलाई मैले किन यो के अरे म्युजिक भिडियोमा तिमीलाई मोडल्समा चाहिँ चुज गरेको थाहा छ, मैले किन सेलेक्ट गरेँ थाहा छ भनेर भन्नुभएको थियो दुर्गेश दाईले। थाहा छैन दाई भने होइन। अनि दाईले तिमी अरूभन्दा अलग थियौ, गलत थिएन, त्यही भएर मैले तिमीलाई सेलेक्ट गरेको भनेर भन्नुभएको थियो। अनि रमाइलो त एकदम। सिसन सर फेरि काम हुँदा मात्र बोल्नुहुन्छ, अब हामी जस्तो त्यो बोलिराख्नुहुन्न। दुर्गेश दाई चाहिँ यस्तो उताउलो उताउलो बोल्ने, हँसाउने, बोर त भएको छैन, घडीको घडी आएर बोर भएको छैन नि गुराँस होइन। मलाई यो मेरो गुराँस भनेर नाम कसैले बोलाएको राम्रो लाग्छ भने दुर्गेश दाईले बोलाएको राम्रो लाग्छ। अलिकति होइन रिसले नै बोलाएको जस्तो बोलाउनुहुन्छ गुराँस भनेर होइन, तर यस्तो राम्रो लाग्छ। अनि अब त्यो टाइममा पनि हामीले भिडियोहरू बनायो होइन, हाम्रो अब के के सुटहरू गर्नुपर्ने अलिकति अगाडि त्यो ठाउँमा पुगेर हामीले भिडियो बनाइहाल्थ्यौँ, टिकटक भिडियोहरू होइन। अनि त्यही भएर चाहिँ त्यो टाइममा एकदमै रमाइलो भयो क्या।
उहाँले पेमेन्ट पनि गर्नुभयो होला यहाँलाई होइन?
हजुर हो,
कस्तो कस्तो पेमेन्ट गर्नुभयो, भन्न मिल्ने नमिल्नेलाई कस्तो छ यहाँको?
मैले त्यो म्युजिक भिडियोमा चाहिँ 50,000मा खेलेको।
50,000 दिनुभएको थियो उहाँहरूले।
हजुर हजुर, 50,000 प्लस अब सबै यताउता हिँड्ने खर्च
त्यसपछि यहाँलाई म्युजिक भिडियोहरूको अफरहरू, त्यसपछि चाहिँ तपाईँलाई चलचित्र अथवा कलाकारितामा एप्रोचहरू, अफरहरू आयो, त्यो म्युजिक भिडियोले यहाँलाई कतिको सहयोग गर्यो?
त्यस गर्यो। मेरो त अब जीवनमा त्यो म्युजिक भिडियोले धेरै नै हेल्प भएको थियो। जे होस्, त्यसपछि प्रियङ्का दिदी र विशाल सोनी सरहरूसँग पनि हामीले खेलेका थियौँ एउटा भिडियो, जुत्ता टल्किए भन्ने, विशाल सोनी सर कै सङ पनि हो, भोइस पनि उहाँकै हो, र हाम्रो सुनिता हामी भन्ने हाम्रो सिस्टर हुनुहुन्छ सिङ्गरमा। अनि त्यसपछि धेरै सहयोग भएको छ त्यो भिडियोले।
काम पाइरहनु भएको छ?
काम पाएकै छु, तर म फेरि त्यसपछि पनि गाउँ गएँ। गाउँ जाँदाखेरि मैले अब कतिपय यो प्रमोसनको कामहरू चाहिँ आफैले छुटाएको पनि छु। म गाउँमै बस्थेँ नि त, अब धेरै टाइम भएको छैन यहाँ आएको पनि। अनि त्यो टाइममा चाहिँ अब धेरैले चाहिँ अब भोलिको समयमा सुट गर्नुपर्ने होइन, फेरि उताबाट आउनलाई 2 दिन लाग्छ सोलुबाट आइपुग्नलाई, त्यही भएर मलाई धेरैवटा कामहरू छुटेको छ।
यदि यहाँलाई अब चलचित्रमा अफर आयो भने?
अफर त आयो भने प्र्याक्टिस गर्छु, अहिलेसम्म चलचित्रमा गएको छैन होइन। अब जे होस् आयो भने भूमिका निभाउन सक्छु।
तयार हुनुहुन्छ?
हजुर।
यहाँले सोलुखुम्बुको कुरा गर्नुभयो, जन्मघर सोलुखुम्बु, सोलुखुम्बुको कुन ठाउँ?
खास्ता भन्छ हाम्रो। अहिले त अब
अब त्यो विगतलाई सम्झौँ न अलिकति, कस्तो यहाँको बाल्यकाल कसरी बित्यो, के गर्नुहुन्थ्यो, कति वर्ष त्यसपछि चाहिँ कति वर्ष रहनुभयो सोलुखुम्बुमा अनि काठमाडौँ आउनुभयो?
बाल्यकालमा त म त बाँदर जस्तो मान्छे, एकदम चञ्चल स्वभाव भएको, एकछिन बस्न नसक्ने होइन। अनि बाल्यकालमा त मेरो एकदमै अब मेहनत पनि गर्ने व्यक्ति हो। हाम्रो घरमा अब अहिले पनि सामान्य परिवारमा हुर्किएको व्यक्ति हो होइन, एकदम चञ्चल, साथी धेरै चाहिने सानोमा, त्यस्तो प्रकारको थिएँ। अनि जे होस् पहिलाको बाल्यकालमा होइन, बाल्यकालमा चाहिँ म कहिलेकाहीँ प्रोग्रामतिर हेर्थेँ, अनि प्रोग्रामतिर नि अलिअलि अब बोल्न सक्थेँ म त्यो टाइममा, सानैदेखि चाहिँ प्रोग्रामतिर पनि हेर्थेँ। अनि जे होस् अहिलेको जीवन र त्यो जीवन सोच्दाखेरि त्यो टाइममा मैले उताउलो गरेर धेरै कुटाइ खाएँ बाबाको। बाबाले मेरो उताउलोपनले बाबाले धेरै गाली गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, तर आज सही गर्नुभएको रहेछ भनेर लाग्छ।
के गर्नुहुन्थ्यो त्यस्तो कुटाइ खाने गरी उत्ताउलोपन कस्तो कस्तो?
उताउलोपन धेरै नि मेरो त, अन्डाहरू फुटाइदिने होइन, त्यो कुखुरा पालेको थिएँ, अन्डाहरू यसरी पक्रिँदाखेरि चाहिँ कुन चाहिँले चाहिँ मलाई सुनाएको थियो, अब यसरी चाहिँ होइन तेर्सो बनाएर यसरी पक्रिनुपर्छ, फुट्दैन, त्यसरी धेरै अन्डाहरू फुटाएँ।
यो साइडबाट
अनि त्यसपछि अब नयाँ नयाँ थर्मसहरू बाबाले ल्याएर राख्नुहुन्थ्यो, त्यो माथि उब्रिने क्या, चेक गर्न खोज्ने, यो बाहिरबाट त भित्र त सिसा हुन्छ, बाहिरबाट उब्रिँदा त केही हुँदैन, त्यसरी फुटाउने, प्लेटहरू फुटाउने, त्यस्तो खालको उताउलो। अनि कुटाइ धेरै खान्थेँ। त्यो टाइममा लाग्थ्यो बाबाले दिदीहरूलाई चाहिँ कुट्नुहुन्न, खालि मलाई मात्र कुट्नुहुन्छ भनेर रिस उठ्थ्यो होइन। आजको समयमा आएर एकदमै त्यो कुटाइ पनि मेरो लागि चाहिँ भगवान्को वरदान जस्तो लागेको छ। अनि त्यस्तो खालको थिएँ। र अहिले जे हो सोच्दाखेरि सानैदेखि बाबा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो होइन। हाम्रो बाबाले चाहिँ एकदमै अहिले पनि नराम्रो गऱ्यो भने पिटिहाल्ने, अहिले पनि ठुलो भयो भन्दिनँ, तिमीहरूले गलत कार्य गर्यो भने सुधार दिने अरू कोही व्यक्ति होइन, मैले सुधार्नुपर्छ तिमीहरूलाई। अहिले पनि तिमीहरू ठुलो भयो भन्दिनँ, नराम्रो कर्म गर्यो भने, नराम्रो कार्य गर्यो भने भन्नुहुन्छ क्या बाबाले। अनि त्यही भएर चाहिँ जे होस् पहिल्यैदेखि आँटिलो चाहिँ थिएँ म होइन। अनि परिवर्तन भनेको त मैले भनिसकेँ, जीवन भनेको परिवर्तनशील हो। मैले अब दुःखको लागि दुःख चाहिँ मैले सबै भोगिसकेँ हो क्या होइन, गरिबीको क्षणहरू सबै पार गरिसकेँ।
कतिसम्म पढ्नु भएको थियो अरे उता सोलुखुम्बुमा?
10को एक्जाम दियो। त्यसपछि चाहिँ बाबाले भन्दै हुनुहुन्थ्यो मलाई कति फकाउनु भएको थियो, तिमी पढ्नुपर्छ भनेर, तिमीले नाम लेखाएर कलेज जोइन गरेर पढ भनेर बाबाले धेरैचोटि भन्नुहुन्थ्यो क्या। अनि मलाई फेरि कलाकारको भूत चढेको थियो त्यतिखेर होइन।
हजुर।
त्यसपछि मसँग पैसा थिएन, अनि सुरुमा किनकि छोरी मान्छे भइसकेपछि स्ट्रङ बन्नुपर्छ होइन, पैसा कमाउनतर्फ लागेँ। किनकि 100 छैन भने पनि, 100 त के 10 रुपियाँ छैन भने पनि केटी मान्छेको जीवन भनेको धरापमा जान सक्छ, कोही व्यक्तिले युज गर्न सक्छ। यो कुरालाई बुझेर मैले त्यसपछि पैसा कमाउनतर्फ लागेँ, काम गरेँ। त्यसपछि जब अलिकति आफूले केही हद पाइला टेक्ने स्थितिसम्म अथवा चाहिँ अलिकति आफू उभिने स्थितिसम्मको भयो, त्यसपछि मैले भिडियोहरू बनाउन थालेको।
सोलुखुम्बुबाट यहाँ पहिलोचोटि नै काठमाडौँ आउनुभएको थियो?
हजुर।
कति सालको कुरा थियो त्यो?
खै साल त याद भएन, जे होस् भाइरल भएको केही समय अगाडि मात्र आएको।
ओके, धेरै भएको थिएन काठमाडौँ आउँदाखेरि।
हजुर।
हजुर, पहिलो काम के गर्नुभएको थियो?
मैले पहिलो काम भनेको केयर गिभर।
कति लामो समय गर्नुभयो त्यो काम?
3-4 वर्ष गरेँ।
पैसा पुग्थ्यो यहाँलाई त्यहाँबाट कमाएको पैसाले?
त्यहाँबाट मैले पैसा कमाएर घरमा पनि हेर्थेँ। घरमा बाबा अब एक्लै हुनुहुन्थ्यो होइन, बाबालाई नै सहयोग गरेँ। अनि त्यही भएर आफूलाई नै पुग्थ्यो त्यो टाइममा। अब केही गर्नु पर्दैन थियो नि त मैले आफ्नो लागि। अहिले पो अब मेकअपको सामान नि ब्रान्डेड चाहिन्छ, लुगा पनि अलिक कतिले चाहिन्छ होइन। त्यो टाइममा त अब अफिसमा काम गर्दा आफ्नै ड्रेस हुन्छ होइन, त्यो आउटमा लाउनका लागि धेरै स्टाइलको धेरै राम्रो चाहिँदैन थियो, त्यही भएर पुग्थ्यो।
पहिलो स्यालेरी बुझेपछि के गर्नुभयो यहाँले? दिमागमा कस्तो कुरा आएको थियो, के गर्छु जस्तो लागेको थियो त्यो पैसाले?
पहिलो स्यालेरी आइसकेपछि सायद मैले घर नै पठाएको थिएन होला, ए के अरे थिएँ होला त्यो टाइममा जस्तो लाग्छ क्या। अब म किनकि फेरि कस्तो छु भन्दाखेरि त्यो भूतकालको कुराहरू सबै रेकर्ड गरेर दिमागमा रेकर्ड गरेर राख्दिनँ। भूतकालको कुरा जति सबै डिलेट हानिदिन्छु, किनकि दिमागमा पनि भारी हुन्छ होइन। मेमोरी फुल भयो भने, मोबाइलको पनि मेमोरी फुल भयो भने त्यो मेमोरीले काम गर्दैन क्या। अनि त्यही भएर दिमागमा भूतकालको कुरा जतिलाई डिलेट हानिदिन्छु। अनि भविष्यको चिन्ता पनि हुँदैन मलाई, के के हुन्छ अब त्यो राम्रैका लागि हुन्छ भनेर सोच्छु। अनि म जहिले पनि वर्तमानमा जिउँछु क्या। वर्तमानमा चाहिँ के कहाँ के के गरिरहेको छु, के के गर्नुपर्ने हो, यस्तो खालको कुराहरू चाहिँ दिमागमा राख्छु। नत्र अब त्यो भूतकालमा के के भयो, कुन समयमा भयो, केही पनि छैन अहिले।
अहिले को को हुनुहुन्छ परिवारमा?
अहिले बाबा ठुलो बुवा हुनुहुन्छ, अनि बहिनी यतै पढ्दैछिन्।
आमा गुमाएको कति वर्ष पो भयो यहाँको?
7 वर्ष भइसक्यो।
आमालाई सम्झिनु पर्यो भने यहाँको दिमागमा सबसे पहिले कुन कुरा आउँछ, कुन सम्झना आउँछ?
आमा जे होस्, म त्यो टाइममा पनि काठमाडौँ नै थिएँ क्या। जे होस् आमालाई सम्झिनु पर्दाखेरि चाहिँ मैले आमाको लागि चाहिँ जे होस् त्यो टाइममा मैले पैसा कमाउँदिनँ थिएँ क्या। आमाको लागि चाहिँ मैले एक रुपियाँ पनि केही पनि दिन सकिनँ, अथवा चाहिँ आमाको लागि केही पनि गर्न सकिनँ मैले। यही हो गुनासो मेरो। अरू त सबै राम्रै हो, ठिकै लाग्छ। जे होस् मैले आफूलाई जन्म दिएर यो स्थितिको सम्म बनाउने मेरो आमाको लागि चाहिँ मैले केही गर्न सकिनँ।
सम्झना चाहिँ तपाईँको त्यो क्षणहरू, त्यो सोलुखुम्बुमा खेल्नु भएको, हुर्किनु भएको होइन, कुनै शब्दहरू अथवा क्षणहरू सम्झिनु पर्दा आमासँग?
हजुर। त्यस्तो खालको क्षणहरू खासै छैन। अब म भनेको चाहिँ धेरै उताउलो गर्ने व्यक्ति हो होइन। साथीहरू ल्याएर घिउ किनेर ल्याइराख्नु भएको थियो, आमा बुवाले ल्याइराख्नु भएको थियो। अनि म चाहिँ साथीहरू 6-7 जना टन्नै भेला पारेर अनि घरमा ल्याएर भातसँग त्यो घिउ सबै दिइ पठाउँथेँ, खुवाइ पठाउँथेँ। अनि त्यसपछि राति आमाले आएर पुरा लट्ठी लट्ठीले कुट्नुहुन्थ्यो, यो चाहिँ याद छ।
त्यही कुरा याद आउँछ।
हजुर।
अहिले यदि उहाँ हुनुभएको भए के भन्नुहुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब उहाँको भौतिक फिजिकल मात्र यहाँ नभएको, उहाँले मलाई हेरिराख्नु भएको छ। जे होस् उहाँको मात्र आत्मा ओढेर चाहिँ गएको हो होइन, अर्कै संसारमा जानुभएको हो। हामी कोही व्यक्ति चाहिँ मऱ्यो भनेर भन्छौँ नि, तर कोही व्यक्ति मर्दैन पनि खासमा।
त्यो व्यक्तिको आत्मा मात्र छुटेर गएको हुन्छ। त्यही आत्मा चाहिँ पछिल्लो समयमा कोही व्यक्तिमा पनि आउन सक्छ, कुनै जनावरको जीवनमा पनि आउन सक्छ। त्यही भएर मेरो आमाले चाहिँ मलाई हेरिराख्नुहुन्छ क्या, सदैव आशीर्वाद दिइराख्नुहुन्छ। अनि बाबाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, जहिले पनि तिमीहरूले जेसुकै गर, तिमीहरूको आमालाई चाहिँ सम्झिनुपर्छ, आशीर्वाद लिनुपर्छ भनेर बाबाले भन्नुहुन्छ। त्यही भएर चाहिँ मेरो सामु मात्र मेरो आमा नआउनु भएको हो होइन, जहाँ हुनुहुन्छ मेरै भलाइ सोच्नुहुन्छ, मलाई आशीर्वाद दिइरहनुहुन्छ।
सोलुखुम्बु जानुहुन्छ बेला बेला घरतिर?
म अस्ति भर्खरै गएर पनि आएको।
कस्तो लाग्छ त्यता जाँदा?
रमाइलै लाग्छ। बस्नका लागि त यहाँभन्दा धेरै राम्रो हो नि सोलुखुम्बु, एकदमै चिसो फ्रेस हुन्छ मान्छे, जस्तो सुकै बिरामी भयो भने पनि त्यहाँ एकदम मजाले मान्छे फ्रेस बन्न सकिन्छ क्या सोलुखुम्बुमा। त्यही भएर म त कामहरू केही नभए त म उतै बस्छु, फेरि उतै गएर बसेँ। पहिला म यति धेरै बिरामी भएर विकनेस भएर एकदम गाह्रो परिस्थितिमा पुगेको थिएँ। अनि त्यो टाइममा म अब सोलुखुम्बु मात्र गयो, त्यहाँको हावापानी, त्यहाँको अर्ग्यानिक खाना मात्र खाए पनि म निको हुन्छु जस्तो लागेर म सोलुखुम्बुमा गएर बसिरहेको थिएँ। त्यही टाइममा चाहिँ अब गुराँस सामाजिक सञ्जालबाट टाढो भयो भनेर धेरैले भनिराख्नु भएको थियो क्या।
अन्त्यमा यहाँलाई एउटा प्रश्न, यदि अहिले कोही पनि व्यक्ति, कोही पनि कलाकार मान्छेहरू जो पनि ट्रोलको शिकार बनिरहेको छ भने उनीहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ पब्लिकमा आउनु चाहनुहुन्छ भने तपाईँ फिजिकलमा कति तपाईँ स्ट्रङ हुनुहुन्छ त्यो कुराले तपाईँको जीवनलाई निर्धारित गर्दैन।
मेन्टल्ली
तपाईँ सुरुमा एकदमै मेन्टल्ली, तपाईँको मेन्टल अवस्था चाहिँ राम्रो हुनुपर्छ, तपाईँ मेन्टल्ली चाहिँ स्ट्रङ हुनुपर्छ। किनकि यहाँ त घरमा एकजना दुईजनाले गाली गरे जस्तो हुँदैन। यहाँ भनेको त अब दुनियाँदारीको गाली सहने ठाउँ हो, सहनुपर्छ, पहिले स्ट्रङ भएर आउनुपर्छ। अब कतिले यो मैले पब्लिकमा हेरिरहेको पनि हुन्छु, कतिले चाहिँ अब आत्महत्यासम्म पनि गरेका थिए नेपालमै अरूको प्रतिक्रियाले गर्दा होइन। त्यो भनेको चाहिँ फेरि मूर्खता हो। त्यो मान्छेले केही पनि अब नराम्रो भन्नेले भनिहाल्छ, त्यो उसको दिमाग हो, थोरै न हामीले सोचेको र हामीले गरेको कार्य हो र होइन। त्यही भएर चाहिँ उसले जे सोच्छ सोच्न दिनु, आफ्नो काममा चाहिँ लाग्नुपर्छ, आफ्नो काम गरिराख्नुपर्छ। मेन्टल्ली चाहिँ तपाईँ एकदमै स्ट्रङ हुनुपर्छ भन्न चाहन्छु।
यो एकदमै ठुलो उतार चढावबाट सिकेको पाठ के हो?
सिकेको पाठ भनेको चाहिँ अब धेरै दुःख कष्ट सबै सहँदै आउँदाखेरि सबैभन्दा ठुलो पाठ मैले सिकेको चाहिँ के छ भन्दाखेरि यही हो, सहनशीलता। गाली गलौज गर्छु, मलाई वास्तै लाग्दैन। कहाँ कहाँ के के रहेछ, मैले कहाँ मिस्टेक गरेर आएको छु भनेर सरर मैले जुन कमेन्ट्सहरूलाई एकचोटि रिड आउट गर्छु होइन, त्यसपछि मैले त्यो पार्टलाई चाहिँ कुन पार्टलाई चाहिँ सुधार्नुपर्ने रहेछ, अनि ठ्याक्क त्यो दिनदेखि नै मैले सुधारिहाल्छु। सहनशीलता हो सबैभन्दा ठुलो पाठ सिकेको मैले। यदि सहनशीलता नभएको भए मेरो धेरै व्यक्तिहरूसँग झगडा पनि हुन्थ्यो होइन। सहनशीलता।
वाउ, ओके। तपाईँलाई एकदमै माया गर्ने दर्शक, तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा चाहिँ अब अरूले त धेरै माया गर्नुहोस् भनेर पुरा हातै जोडिरहेको हुन्छन्। अरू व्यक्तिहरूभन्दा, सामाजिक सञ्जालमा आउने अरू व्यक्तिहरूभन्दा म चाहिँ धेरै फरक व्यक्ति छु। त्यही भएर कहिलेकाहीँ अलिअलि तपाईँहरूले गाली पनि दिनुहुन्छ, त्यही भएर अझै पनि गाली दिनुहोस्। म चाहिँ तपाईँहरूको गालीको अपेक्षा गर्छु। माया भन्ने चिज त मलाई दिँदै नदिनु, अझै पनि म अगाडि बढ्नु छ। त्यही भएर मलाई मायाले भन्दा पनि गाली गर्नुभयो भने चाहिँ धेरै मैले अपर्च्युनिटीहरू पाउँछु क्या। आफूले आफूलाई सुधार्ने सबैभन्दा राम्रो अथवा चाहिँ नम्बर वानमा चाहिँ मैले आफैलाई सुधार्नु छ। अझै पनि मैले धेरै मिस्टेक बोलिरहेको हुन्छु, धेरै मिस्टेकहरू गरिरहेको हुन्छु भने तपाईँहरूले गाली गलोच दिन सक्नुहुन्छ, गाली गलोच दिनुहोला। मलाई माया भन्ने चिज चाहिँ नदेखाउनुहोस् भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. एकदमै धन्यवाद नगेन यहाँलाई आउनुभएकोमा, तपाईँको समयको लागि पनि एकदमै धन्यवाद।
तपाईँलाई नि धन्यवाद छ। अनि तपाईँको यो सोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। खासै त्यस्तो राम्रो बोल्न पनि आउँदैन मलाई, जे होस् तपाईँले
यस्तो राम्रो बोल्ने मान्छेले
तपाईँले बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, मलाई त गाली गरे पनि गर्नु, जे होस् यो तपाईँहरूले जुन च्यानलबाट यो पोडकास्ट आउँछ सबैजनाले लाइक, सेयर अनि त्यसपछि अन्तिममा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। Thank you so much.